कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन।
रोलिङ
एक्सन।
अच्छा, म त तपाईँको फ्यान हो नि बाबा।
म पनि त तिम्रो फ्यान हो।
अच्छा, अनि तपाईँ चाहिँ कसरी मेरो फ्यान भयो त?
अनि उहाँ चाहिँ को नि?
कमल खत्री, मेरो कलेजको साथी। अहिले गीत गाएर बसिरहेको थिइस् नि, तेरो त्यो बोरे च्याते जस्तो स्वरले, त्यही गीतको गायक।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन।
रमाइलो त रमाइलो लागिरहेछ, तर अलिकति गाह्रो हुँदो रहेछ हामी डायलग बोल्नको लागि चाहिँ।
हजुर।
अभिनयसँगै डायलगहरू हुन्छ नि, बोल्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर,
रेगुलर गर्ने भए भने त्यो पनि सजिलो हुन्थ्यो होला।
हुन्थ्यो।
भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको।
यिनी झुर नहेर्नु, खोल्दे। अहिले भाग्नु पर्ने, नभाग्नु नि फेरि भन्छ नि त्यहाँ।
तर एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस्। ल म चाहिँ गएँ।
रत्ततत लाई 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 ला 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 लाई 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 ला ला। यसो गरौँ न, उसले गाउँदाखेरि ढङ ढङ रियाक्सन मात्रै हाल्नु, टु सर्ट नगर्नु है। फिल्ममा गाउने बेला बेलामा उसलाई पनि हेर्ने,
त्यो
उसलाई हेर्दा चाहिँ यहीँ नहेर्नु, यहाँनिर हेर्नु।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त भने, रिसानी माफ युट्युब च्यानल कसको त अनि? ल बोल्देऊ है।
र
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
नमस्ते, म रिसानी माफको तिखे। अहिले तपाईँहरू हेरिरहनु भएको छ सगुन इन्टरटेनमेन्टमा मलाई। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि उहाँ चाहिँ को नि?
कमल खत्री, मेरो कलेजको साथी। अहिले गीत गाएर बसिरहेको थिइस् नि, तेरो त्यो बोरे च्याते जस्तो स्वरले, त्यही गीतको गायक।
अबे हो र? होइन होला, मलाई त पत्यार लागेन हो, अनुहारै मिल्दैन।
बारे कहाँ देखाएको थिइस् र अनुहारै मिल्दैन? त्यो रेडियोमा सुने भरमा गाइरहेछ। एकचोटि गाइदियो त कमल, यसले विश्वासै गरेन।
गाउने र?
गाउन, त्यही गीत गाउन, कोरेर प्रेम पत्र, मलाई कस्तो मनपर्छ।
मलाई पनि मनपर्छ, खै गाउनु त हो कि होइन थाहा पाउँ।
ल सुन्नु है त।
हस्।
कोरेर प्रेम पत्र मायालुलाई दिन।
ल टाइटमा एकदमै
लाइट अलिकति जर्क भएको छ, त्यो बिचमा थोरै एउटा केही ल्याउँ, कहाँनिर भएको थियो भने कहाँनिर घाम लागेको थियो। सुन्नु सबभन्दा राम्रो ठिक छ।
विश्वास भन्नु पनि पत्यार आएछ।
त्यो यताबाट तिमी गइहाल्छ नि। ठिक छ।
ए गाएकै चाहिँदैन।
ए ल गाएकै
आफै मिलो है।
लिक हुन्छ आशा हुँदैन है।
कुम चाहिँ हुनसक्छ, ल साथी पनि हुन्छ, त्यो लुक्स दिएर टक्क अलिकति लेफ्टबाट च्याप
कुम हुनसक्छ है। फिल्ममा गाउने बेला बेलामा उसलाई पनि हेर्ने,
त्यो
उसलाई हेर्दा चाहिँ यहीँ नहेर्नु, यहीँ यहाँनिर हेर्नु, अलिकति अगाडि हेर्नु।
कुम छिराइदिने नछिराउने होला?
कुम छिराउने पछि त्यहीँ हेर्दा हुन्छ।
ल हो, ल एकछिन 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 सर हल्लिन चाहिँ पाइएन है, ठाउँको ठाउँ टाइट छ।
ल कुम छिराइदिउँ त्यहीँ हेर्नु। रेडी।
एकछिन है, एकछिन है, बेला बेला लाइट देख्ने
होइन। गायक गाउँदाखेरि फिल्डमा जता हेरे पनि हुन्छ, त्यो आफ्नो परिहाल्यो भने चाहिँ त्यहाँ हेर्ने है।
हेर्नु परिहाल्यो,
उसलाई चाहिँ त्यो अघि त्यो उसको दाइलाई चाहिँ त्यहाँ हेर्ने।
ल ल लिउ।
अनि बाँकी बेला बेलामा उजेललाई हेरे हुन्छ। आफूलाई। Ready
Ready rolling sir
action.
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
कट। ल भयो। ल अब टु सर्टमा पनि यही चिज। यसो गरौँ न, उसले गाउँदाखेरि ढङ ढङ रियाक्सन मात्रै हाल्नु, टु सर्ट नगर्नु है। ल उजेलीको रियाक्सन। ल कोरेर प्रेम। ल।
तपाईँलाई मन परेको छ भन्न मात्रै नसके टाइपको के।
ल रेडी।
कोरेर प्रेम पत्र मायालु लगाइदिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
करेक्ट भयो।
8 दिन जति त रियाक्सन।
ल उता बेगमको रियाक्सन।
कमल सरलाई कस्तो अनुभव भइरहेको छ त रिसानी माफमा आएर कलाकारहरूसँग अभिनय?
मलाई सोध्नु न, म भनिदिइहाल्छु।
ए प्लिज जान्न त कस्तो के? हजुर।
रमाइलो त रमाइलो लागिरहेछ, तर अलिकति गाह्रो हुँदो रहेछ हामी डायलग बोल्नको लागि चाहिँ।
हजुर। हजुर।
अभिनयसँगै डायलगहरू हुन्छ नि, बोल्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर।
रेगुलर गर्ने भए भने त्यो पनि सजिलो हुन्थ्यो होला।
हुन्थ्यो। हजुर।
र अब गाउँले मान्छेलाई यो कुरा भनेको अलिक गाह्रै कुरा रहेछ।
एकदमै।
तर यो माहौलहरू हेर्दा सबैजनासँग भेट्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ।
एकदम। पहिला कतै अभिनय गर्नुभएको थियो योभन्दा अगाडि?
मैले मेरो आफ्नो भिडियोहरूमा गरेँ।
त्यो त भइगयो, तर तपाईँले चाहिँ एउटा अभिनय त्यो त एउटा मोडलिङ भयो होइन?
अभिनय भनेर भने चाहिँ सिरियल भद्रगोलमा गरेको थिएँ।
सिरियलहरूमा? भद्रगोलमा। ए
त्यसपछि
एक्सन।
भनेपछि आज रिसानी
तिम्रो चित्त चाहिँ कसरी बुझाउने मैले?
है। ए यसरी अब म मेरो मोबाइलको क्यामेरा अन गर्छु, तिमीले तिम्रो त्यो जाउँला रेलैमा भन्ने गीत छ नि त्यो गाएर यो रिसानी माफ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो भनेर बोल्न पऱ्यो। बोल त, बोल न।
तिम्रो पनि युट्युब च्यानल छ र?
तिम्रो पनि युट्युब च्यानल छ र?
हो, अब त्यति मात्रै बोल बोल। एक्सन।
ल
तिम्रो फेरि एक्सन।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त भने रिसानी माफ युट्युब च्यानल कसको त अनि? ल बोलिदिउ है।
हो र?
होइन, त्यो मेरै हो नि, रिसानी माफी युट्युब च्यानल भनेको। ल बोल, लु बोल, ल यसो गरिहाल है।
तपाईँ नहल्लिकन ल, हल्लिएपछि एउटा हो त्यहाँ फिक्स।
रेडी?
रेडी,
दादा सबै गरौँ क्या है?
सबै रेडी।
रोलिङ
एक्सन।
होइन, तिम्रो पनि युट्युब च्यानल छ र?
तिम्रो चित्त चाहिँ मैले कसरी बुझाउने
रोलिङ
एक्सन।
तिम्रो चित्त चाहिँ मैले कसरी बुझाउने?
है? यसरी म मेरो मोबाइलको क्यामेरा अन गर्छु, तिमीले तिम्रो त्यो जाउँला रेलैमा भन्ने गीत छ नि त्यो गीत गाएर रिसानी माफ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो भनेर बोल है त।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त, रिसानी माफ युट्युब च्यानल मेरै त हो नि।
हो र?
ल है त, ल रेडी,
ल ल, यो त्यो उ पनि गर्नु के अरे, त्यो पनि भनिदिनु, एउटा भनिदिनु त ल, खिचिरह।
रोलिङ.
एक्सन।
लगाउ त।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
Mobile down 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 down, अझै डाउन। यो रहेछ।
र रिसानी माफ भन्ने युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
ल thank you Kamal.
ल भयो, ल अब रियाक्सन पहिला मोबाइल बिना
अब गीत गाइसक्नुहोस्। नमस्कार, म गायक फलानु आज गर्ने अब चाहिँ अब भनिरहेको थिएँ हजुर त।
अहिले उताबाट गरौँ ल। अब उताबाट एकै गरौँ न। आशा, ल रियाक्सन मोबाइल हटा।
ए ल
ल सियुमा कमल एकछिन हटौँ।
हजुर घर जाँदै गर्नु,
पुरा ढाडो पसिना
ल किन नि, हेर म जे सोचेर गाउँमा आएको थिएँ नि त्योभन्दा धेरै फरक रहेछ यो गाउँ।
हान्नु त हानिहाल्यो, दादाले कता हानिहाल्यो।
ल रेडी, नहल्लिकन बोल्नु है।
रेडी
Ready, rolling
action.
हिँडो गर।
म जान उजुली तिम्रो घर।
किन
मैले जे सोचेर आएको थिएँ नि यो गाउँमा एकदमै फरक लाग्यो, किन हरेक प्रत्येक घरमा एक एकजना युट्युबर।
भएन भएन, के भने म जे सोचेर आएको थिएँ यो गाउँमा त्योभन्दा धेरै फरक रहेछन् मान्छेहरू।
के भयो? फरक पाएँ। यहाँ धेरै फरक।
जान्नसम्म त राम्रो भएको त।
जे सोचेर आएको थिएँ यो गाउँमा, यो गाउँका,
एउटा कलाकारको सम्मान गर्ने अपमान गर्दा रहेछन्
तर मैले सोचेको भन्दा धेरै फरक रहेछन् यो गाउँका मान्छे।
मान्छे, एउटा कलाकारको सम्मान गर्ने अपमान गर्दा रहेछन्।
रोलिङ।
एक्सन।
हिँडो गर जाउँ।
म जान उजुली तिम्रो घर।
किन
मैले जे सोचेर यो तिम्रो गाउँमा आएको थिएँ नि,
मजा आएन फेरि। एक्सन।
हिँडो गर जाउँ?
म जान उजुली तिम्रो घर।
किन
मैले जे सोचेर यो गाउँमा आएको थिएँ नि, मैले एकदम फरक पाएँ। कलाकारको सम्मान गर्नुको साटो बेइज्जत गर्छन्।
होइन, ल सम्मान गरौँ साटो अपमान गर्दा रहेछन्, त्यति मात्र। रेडी।
त्यहाँ सम्मान कलाकारको सम्मान
कलाकारको सम्मानको साटो
भल्युम।
गर्छ र अपमान गर्ने।
ल रेडी, रोलिङ।
एक्सन।
कलाकारको सम्मानको साटो अपमान गर्छन्।
अपमान गर्दा रहेछन्।
गर्दा रहेछ।
फेरि।
कन्टिन्यू।
एक्सन।
कलाकारको सम्मानको साटो अपमान गर्दा रहेछन्।
अपमान कसले गर अपमान?
फेरि यो पनि ल्याएर खाऊ खाऊ।
कसले गर अपमान?
कसले गर्यो तिम्रो अपमान?
होइन होइन, कलाकारको सम्मान गर्नु साटो भाइ। एक्सन।
कलाकारको सम्मान गर्नुको साटो अपमान गर्दो रहेछ
कसले गर्यो तिम्रो अपमान?
युट्युबर।
युट्युबर।
युट्युबरहरूले कसले गर अपमान? फेरि
कसले गर्ने? युट्युबरहरूले।
कन्टिन्यू।
यहाँ त घरमा एकजना बराबर 10वटा युट्युब च्यानल रहेछ।
ए
लिने ल रेडी। ए उजेल छोरी लेफ्ट यस रोलिङ।
एक्सन।
कसले गर्यो तिम्रो अपमान?
युट्युबरहरूले
अनि यहाँ त एउटा घरमा एक घर बराबर 10वटा युट्युब च्यानल रहेछ।
यहाँ त यहाँ त
एक घर बराबर।
यहाँ त
रेडी?
रोलिङ।
एक्सन।
यहाँ त
कसले गर अपमान? एक्सन।
कसले गर्यो अपमान?
युट्युबरहरूले यहाँ त प्रत्येक घरमा एउटा बराबर
भएन भएन भएन। यहाँ
कसले गर्यो तिम्रो अपमान?
युट्युबरहरूले यहाँ त एक घर एक घर बराबर
फेरि एक घर बराबर 10वटा युट्युब च्यानल रहेछ।
यहाँ त बोलिहाल्छु ल म।
नहल्लिकन रोल।
यहाँ त एक घर बराबर 10वटा युट्युबरहरू रहेछन्।
10,000 YouTube channel
Rolling sir.
Action.
पहिला पहिला त मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै अटोग्राफ लिने, फोटो खिच्न आउँथ्यो। अहिले त देख्ने बित्तिकै मोबाइल तेर्साएर युट्युबमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नु भनेर भन्छन्।
ल फेरि भनिदिउँ मजाले, पहिला पहिला।
भन्न लगाउँछन् क्या।
एक्सन।
ए एकछिन काट। रोल।
एक्सन।
पहिला पहिला त मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै फोटो खिच्ने, अटोग्राफ लिन आउँथ्यो। अहिले त मोबाइल तेर्साउँदै
मोबाइल तेर्साएर।
किन हाँसिनु भएको छ?
नहल्लिकन हल्लिन पाइँदैन है ल। रेडी।
पहिला पहिला त मलाई देख्ने बित्तिकै मेरो फ्यानहरूले।
हेर
ओएस है ल रोलिङ।
एक्सन।
हेर उजेली, पहिला पहिला मेरो फ्यान, हेर उजेली, पहिला पहिला मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै फोटो खिच्ने, अटोग्राफ लिन आउँथ्यो। तर अहिले त मोबाइल तेर्साएर के अरे हेर अहिले त, हेर त, अब अहिले त, भनौँ, अब अहिले त मोबाइल तेर्साएर मेरो युट्युब च्यानल लाइक, सब्सक्राइब, comment गर्नु, सेयर गर्नु, के के हो के के।
अब कतिजनाको चित्त बुझाउने मैले, साह्रै टेन्सन।
त केही छैन, रियाक्सन आयो होइन। तर एउटा कुरा चाहिँ याद गर्नुहोस् है घ्याम्पेज्यू, चुनाव लड्दा म चाहिन्छ कि चाहिँदैन भनेर त्यति चाहिँ भन्नु। एउटा कुरा चाहिँ याद गर्नुहोस् है, फेरि चुनाव लड्दाखेरि म चाहिन्छ कि चाहिँदैन त्यति चाहिँ तपाईँ याद गर्नुहोस्। ल रेडी।
ल
तर एउटा कुरा नि घ्याम्पेजी,
तर एउटा कुरा याद गर्नुहोस् घ्याम्पेजी,
फेरि चुनाव
अब फेरि चुनाव भयो भने म चाहिन्छ कि चाहिँदैन?
बस यति यति। ल ल राम्रो खुलेर फर्स्ट क्लास घ्याम्पेले
एउटा कुरा याद गर्नुहोस्।
ल त्यहीँबाट नहल्लिकन है।
भनेर आउट हुने है। यता जाने,
यता
यता कहाँदेखि आउट हुन्छ?
त्यता हजुरले हजुर
मैले सोचेको छु होइन। ल अर्को चुनावमा अर्को कलाकार खोजिन्छ नि हौ।
ल ल्याउ लियो सर। ल रेडी। ल एकछिन
तर एउटा कुरा घ्याम्पेजी,
ल रेडी
अनि त्यहाँ त हिँडेर आउनुपर्छ, त्यो क्रस गर्नु कसरी उ गर्नु मिल्दैन। ल ready
ready rolling sir.
Action.
तर एउटा कुरा घ्याम्पेजी, अब फेरि पनि चुनाव हुन्छ, त्यो बेला चाहिँ म चाहिन्छ कि चाहिँदैन?
मजा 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 मजा।
ल रोकेर भन्नु।
तर नि घ्याम्पेजी फेरि अब अर्को चुनावमा म एउटा कुरा चाहिँ याद राख्नु, अर्को चुनावमा म चाहिन्छ कि चाहिँदैन तपाईँलाई?
तर नि घ्याम्पेजी एउटा कुरा चाहिँ याद गर्नु।
ल म गएँ।
तर नि घ्याम्पेजी,
तर घ्याम्पेजी एउटा कुरा चाहिँ याद राख्नुहोस् है।
एउटा कुरा चाहिँ याद गर्नु, सुरुमै भन्नु पर्ला।
हजुर सुरु भनौँ त एकचोटि,
एउटा कुरा चाहिँ याद गर्नुहोस्। तर नि घ्याम्पेजी
पर्दै भएन। एउटा कुरा चाहिँ याद गर्नुहोस्, अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन? अहिलेलाई म गएँ।
के भन्ने फर्स्टमा
एउटा कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन?
एउटा
ल म गएँ, तर चाहिँदैन।
तर नभन्ने होइन, एउटा कुरा के अरे, एउटा कुरा नि याद के अरे घ्याम्पेजी,
ड्राइङ गरेर एक्सन गरौँ। एउटा कुरा चाहिँ याद राख्नुहोस् है घ्याम्पेजी,
एउटा कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी।
अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
अर्को ल ल,
म गएँ। रेडी बोलौँ एक्सन।
तर नि घ्याम्पेजी अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन याद गर्नु होला यति कुरा चाहिँ।
अनि हिँडिहालेँ, म गएँ। हो फेरि त्यसरी ल फेरि भनौँ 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 एक्सन।
तर नि घ्याम्पेजी अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस् तपाईँले।
यसो यो एक्टिङ गर्दा नि एउटा कुरा याद गर्नुहोस् घ्याम्पेजी, अर्को चुनावमा यसरी, अर्को चुनावमा म तपाईँलाई चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद गर्नु। यसरी क्या मैले हात कसरी यहाँ हेर, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ तपाईँ याद गर्नुहोस्। ल यसलाई म गएँ, यो एक्सन छ कि रेडी बोलौँ एक्सन।
तर नि घ्याम्पेजी, अर्को चुनावमा चाहिँ म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ तपाईँले याद गर्नु।
कसलाई चाहिन्छ? कसलाई? कसलाई म कसलाई चाहिन्छ? तपाईँलाई। अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन त्यति याद गर्नु।
तपाईँलाई
है रेडी क्यामेरा।
यति कुरा चाहिँ
ल फेरि एक्सन।
यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अब अर्को चुनाव
यसरी पचिन पाइँदैन नि। यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अब अर्को चुनावमा नि तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति याद गर्नुहोस्। ल
ल ल ल्याऊ रेडी रोलिङ
एक्सन।
यति कुरा चाहिँ याद गर्नुहोस् घ्याम्पेजी, अब नेक्स्ट टाइम पनि चुनाव हुँदाखेरि म चाहिन्छ कि चाहिँदैन तपाईँ यति कुरा चाहिँ याद गर्नुहोस्।
मजा
अघि भइसकेको थियो।
यसो गर्नु, एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ चाहिँदैन त्यति चाहिँ तपाईँ याद गर्नुहोस् है। एउटा कुरा नि घ्याम्पेजी, एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद गर्नुहोस्। ल हिँडिहाल्ने है, हिँडिहाल्ने। रेडी?
तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद।
ल रेडी?
ल ए सरी, एकछिन एकछिन।
एक्सन। होइन, रिहर्सल रिहर्सलमा एक्सन।
ए हुन्छ, ल एउटा रिहर्सल।
यति कुरा नि घ्याम्पेजी,
तर एउटा कुरा नि घ्याम्पेजी,
तर एउटा कुरा नि घ्याम्पेजी,
अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति चाहिँ याद राख्नु। ल एक्सन।
रोलिङ।
तर यति कुरा नि घ्याम्पेजी,
एउटा कुरा चाहिँ याद राख्नु, तर एउटा कुरा नि घ्याम्पेजी,
तर एउटा कुरा नि घ्याम्पेजी।
Ready action.
तर एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस्। ल म चाहिँ गएँ।
कहाँ बित्थामा गाउँपालिकाको अध्यक्ष भइखाएको यो घ्याम्पेलाई कतिले धम्की दिने त्यो कि, तर यो घ्याम्पे सुब्बा भएर मात्र यी ठाडोको ठाडै छ। अब एउटा गायक गएर के भयो त हौ, अर्को गायक ल्याइन्छ नि। के भएको?
सबै मैले भन्छ नि, यहाँ कोही कलाकार आउनेवाला छैनन्। त्यो आसमा नबस्नु तपाईँ।
मान्छेलाई पर्लै नै मन पर्ने, त्यही भएर तपाईँसँग त्यस्तो कुरो गरेको। अझै तपाईँले धेरै बेर कुर्नु पर्यो होला, म लिन आएको।
कहाँ जाने कुरो गरे? उहाँलाई त मैले बोलाएको, अब हाम्रो घर जाने।
मैले बोलाएको,
उहाँलाई हामीले बोलाएको,
रोलिङ
एक्सन।
कहाँ घर जाने? उहाँलाई त मैले बोलाएको, हाम्रो घर जाने हो।
मैले बोलाएको,
भाइले बोलाएको,
मैले बोलाएको,
मैले बोलाएको, कुद्न बोकेर कुद्छ। मैले बोलाएको, हामीले बोलाएको, हामीले बोलाएको, मेरो क्यामेरा फुट्ला, क्यामेरा मजाले हामीले बोलाएको।
छोडा न यसो कस्तो रोछ त, छोडा न सबैलाई।
रोलिङ
एक्सन।
अच्छा म त तपाईँको फ्यान हो नि बाबा।
म पनि त तिम्रो फ्यान हो।
अच्छा अनि तपाईँ चाहिँ कसरी मेरो फ्यान भयो त?
तिमीसँग यति राम्रो रूप छ, यति राम्रो बोल्छौ।
म त कस्तो भयो बाबा? अच्छा तपाईँको त्यो म गीत हो तिम्रो, अच्छा तिमी नै सरगम भन्ने गीत छ नि, मलाई त कस्तो भित्रदेखि नै त्यो गीत मन परेर ल्याउँछ नि बाबा।
ल ठिक छ, के गरौँ गाउँ? म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हो तिम्रो, तिमी धड्कन।
कट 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 कट, अहिले उता गाउनु पर्छ। एउटा सेल्फी खिचौँ न। अब गीत गाइ, अब लास्टको गीत गाउने होइन, लास्टको त्यो गीत गाउने, एउटा सेल्फी खिच्नु है।
अलि वाइड।
हग गर्न थाल्नु होइन, अनि त्यसपछि मामा ए भनेर भात।
अलि वाइड, अलि लिइहाल्नु।
ए घ्याम्पो, मोबाइल चेन्ज गर्नुपर्ने भयो।
मोबाइल
पर्दैन, त्यो स्यामसङ मोबाइल
अब त्यो उयो गर्नु न।
यहाँ त मामा यहीँ, मामा यहाँ।
अब के हो?
मन्जुको हातमा ल लिइहालौँ।
अब गीतको लास्टको।
धेरै नजिक भयो के?
कस्तो राम्रो है। ल thank you thank you, एउटा सेल्फी खिचिहाल्नु त भने सेल्फी खिच्नु होइन।
गाइहाल्नु है।
त्यो आशाजीको है।
गीत गाउँ एकछिन।
ल लियो।
अँ।
राइट हेर नि त अलि है रेडी
हो स्योर हो। ल ल ल यो तालमा
सर लिइहालौँ।
ल्याऊ एकछिन रेडी एक्सन।
रोलिङ
अब सुन्दै
रोलिङ।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
कति राम्रो गाएको सबै म तपाईँलाई एकचोटि हग गर्छु नि है, हग गर्छु है।
रेडी यताबाट यताबाट यता।
पानी पर्नु लागेको अवस्था, त्यो भएको कारणले गर्दाखेरि हामी अलिकति विचलितमा छौँ। अलिकति हामी
यहाँ है मामा।
ए हेलो,
अनि उता कराउँदाखेरि आफू
ए हटाउ न हो, त्यो यो फ्लेक्स पनि हटाउ त्यो।
हो बस बस लिइहाल है त, लिइहाल। ल अलि निस्किनु बाहिर।
मैले गाउनु पर्छ फेरि।
गाउनु अलिकति गाउनु पर्छ।
लिइहालौँ लिइहालौँ।
पछाडिबाट रियाक्सनको लागि।
रेडी नले यसै भयो है, अलिकति पछाडि ठाउँै पुग्यो कि अब अलिक यस यही हो। ल रेडी लिइहालौँ लिइहालौँ रेडी।
म
बुम एकछिन बुम नजिक लैजा, बुम नजिक प्यार आउँछ अब उता हुन्छ।
अलि डब गर्नुपर्छ यो गीत।
Ready rolling action.
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
ल ल्याउँ, यसो चस्मा खोल्नु, मस्किनु, उता लजाउनु होइन। ल र त्यो लाई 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 ला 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 लाई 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 ला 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 लगाइहाल्नु अलि अलि बस्नु ना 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 लाई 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 ला ला ला
लगाइहाल्नु
टुन टुन टुडुन टुन टुन टुडुन टुन टुन।
म यहाँ छु भन्ने एक्सन। म यहाँ छु होइन, मलाई किन बाँधेको यसरी?
म छ त यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको? ल
कसले? म
छ त यहीँ छु, तर यसरी मलाई किन बाँधेको?
अलिक क्यामेरापट्टि फर्किनु त।
म यहाँ छु चाहिँ क्लोजमा। रेडी?
ल ल, अब त्यो धान फिक्स गर है, त्यो हल्लिन पाइएन है। म चाहिँ लेफ्ट हान्नुपर्छ, राइट हान्नुपर्छ। ल थ्री सर्ट होइन त? ओके, थ्री सर्ट टाइट। बुमको साइड देखिरहेको छ, फिक्स राख्नुपर्छ है।
ठिक छ।
Ready roll
action.
मलाई किन बाँधेको?
किन बाँध्यो नि? तपाईँ अहिले यहाँ इन्टरभ्यू दिँदा दिँदै जुरुक्क उठेर भाग्नु भने फेरि मैले सोधेको प्रश्नको उत्तर दिन तपाईँलाई गाह्रो होला। मेरो प्रश्नहरूको भएन
होइन। म यहाँ छु कि है, पहिला क्यामेरामा कमल भाइ, पहिला क्यामेरामा म यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको बाट जानु है। रेडी?
अलिक पछाडि जानु।
त्यतै भन्नु
ल ल ल्याउ है त।
म यहाँ छु कि, मलाई चाहिँ किन यसरी बाँधेको?
किन बाँध्नु नि? अब तपाईँ यहाँ इन्टरभ्यू दिँदा दिँदै जुरुक्क उठेर भाग्नुभयो भनेदेखि अब मैले सोधेको प्रश्नको चाहिँ तपाईँलाई चाहिँ
प्रश्नको उत्तर चित्त, प्रश्न चित्त नबुझ्ला।
प्रश्न चित्त नबुझ्ला।
मैले सोधेको प्रश्न चित्त नबुझ्ला।
नबुझ्ला। अनि तपाईँ प्रश्नको उत्तर दिन नसकेर जुरुक्क उठेर जानुभयो भने
होइन, मैले सोधेको प्रश्न चित्त नबुझ्ला।
होइन, मलाई किन बाँधेको मात्रै
पहिला है। म यहाँ छु कि, तर मलाई यसरी किन बाँधेको? ल
नदिकन फुत्त भाग्नु भने मलाई गाह्रो पऱ्यो नि, त्यही भएर बाँधेको।
के म नेता हुँ? नेता हो र प्रश्नको उत्तर दिन नसकेर भाग्नलाई? म त कलाकार पो हुँ त।
ए
इन्डियन झुर नहेरेर खोल्दे।
अहिले भाग्नु पर्ने, नभाग्नु नि फेरि भन्ने के?
छिटो ल छिटो खोलिदिनु।
हजुर।
गाह्रो हुँदो रहेछ हामीले डायलग बोल्नको लागि चाहिँ।
हजुर।
अभिनयसँगै डायलगहरू हुन्छ नि, बोल्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर हजुर,
रेगुलर गर्ने भए भने त्यो पनि सजिलो हुन्थ्यो होला।
हुन्थ्यो। हजुर,
र अब गाउने मान्छेलाई यो कुरा भनेको अलिक गाह्रै कुरा रहेछ।
एकदमै।
तर यो माहौलहरू हेर्दा सबैजनासँग भेट्दा चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ।